तपाईँ पनि एउटा कलाकार, राष्ट्रिय कलाकार भनेर चिनिएकी अत्यन्तै प्रभावशाली लोकप्रिय एलिना
हजुर। हजुर।
चौहानको विषयमा यतिखेर एकदमै सामाजिक सञ्जाल तातिराखेको छ। उहाँले पटक पटक भिडियो हालिराख्नु भएको छ। कतिपयले उहाँलाई पैसाको ठगी गरेको, त्यसपछि त्यसमाथि आएका वाद विवाद कुराहरूले यतिखेर सामाजिक सञ्जाल तताएको छ। कतिको अपडेट हुनुहुन्छ तपाईँ?
ठिकै छ, म अपडेट भइरहेको छु, हेरिरहेको छु होइन। अब अहिले के छ भने एलिनाको ठ्याक्कै श्रीमान श्रीमतीको जुन आयो नि त छुट्नुपर्छ भन्ने कुरा, त्यसले गर्दा एलिना बहिनीलाई अब एउटा धेरै थ्रेडहरू होइन, धम्कीहरू, अनि धेरैजनाले चाहिँ एकदमै थर्काउने होइन, नेपालमा आएर ठिक गर्छु भन्ने, कसैले के भन्ने, कसैले अनेक अनेक तरिकाले दुनियाँले थ्रेड दिइसकेपछि अब एलिना बहिनी नै आएर एउटा
उहाँलाई थ्रेट दिने, धम्की दिने दीपक बराइली भन्ने कुरा आएछ होइन?
हजुर हजुर
उहाँ युएईमा हुनुहुन्छ अरे। पछिल्लो समय मलाई प्रोग्राममा अब त्यहाँ अर्गनाइजर हुँ भन्दै पैसाका लेनदेनका कुराहरू पनि गर्नुभएको थियो नि एलिनाजीले, त्यही विषयबाट आएको वाद विवाद हो यतिखेर।
हजुर
र त्यो कुरा जब आयो त्यसपछि पीडितहरू पनि मेरो पैसा यति खाएको छ, उति खाएको छ, फलानु ठाउँ पठाइदिन्छु, ढिस्कानु ठाउँ पठाइदिन्छु भन्दै पैसा लिएको छ भन्ने खालका धेरै पीडितहरूका पनि भिडियो बाहिर आए। त्यो पनि एलिनाले नै पोस्ट गर्नुभयो, यो पनि हेर्नुभयो होला।
हजुर। अब यस्तो छ क्या, नेपालमा के छ भने जसले दुई चार पैसा कमाउँछ, जो धनी छ नि, यी सबै ठगेर धनी भयो हुन्। गाउँमा पाखुरा बजाएर खेती किसान गर्ने मान्छे आज जीवनस्तर त्यहीँको त्यहीँ छ। विदेश पठाउँछु भन्ने, पोर्चुगल पठाउँछु भन्ने, अमेरिका पठाउँछु भनेर ठगी खानेहरू आज कारमा हिँडिरहेछन्, धनी छन्, तिनीहरूको काठमाडौँमा घर छन्। यहाँ गरिब कुटो कोदाली उकाली ओह्राली गर्ने होइन, एउटा सिङ्गरले आफ्नो गीत गाएर जीविकार्जन पार्जन गर्ने, एउटा नेपालको एउटा सेलिब्रेटी सिङ्गर भयो भन्दैमा उसको त आफ्नो व्यावहारिक छ, घरबाट छुट्ला, जोडिएला, हट्ला, उसको प्राइभेसी कुरा हो कि। त्यो कुरालाई कसैले आएर थर्काएर यदि थ्रेट दिन्छ होइन भने त्यो कतिसम्म सान्दर्भिक कुरा हो। अनि अर्को कुरा नेपालको के छ भने सुन्नुहोस्, नेपालमा नेपालका युवाको करोडौँ पैसा विदेश पठाउँछु भनेर लुटिरहेछन्, खाइरहेछन्, त्यहाँ मिलोमतो छ, सबले यिनीहरूले पैसा गुन्डा पालिरहेछन्, मान्छे पालिरहेछन्, कानुन पालिरहेछन्, यिनीहरूले तिनीहरूले पैसा खाइरहेछन्, खुलेआम हिँडिरहेछन्। एउटा कलाकारलाई, एउटा सेलिब्रिटीलाई खुलेआम धम्की दिँदा पनि नेपालको प्रहरी के हेरेर बसिरहेछ, अनि नेपालको कानुन के हेरेर बसिरहेछ। यहाँ एकजना व्यक्तिले म समाजको लागि केही गर्छु है, देशको लागि म एउटा नागरिक हो, म नागरिकले नागरिकको एउटा अधिकार पालना गर्नुपर्छ भन्दाखेरि तत्कालै एक्सन लिइन्छ। अनि एकजना व्यक्तिलाई धम्की आउँदा, थर्काउँदा, यहाँ खुलेआम मान्छेहरूलाई कुटपिट गर्दा, खुलेआम मान्छेहरूलाई लुटिँदाखेरि यहाँ के हेरेर बसिरहेछन्, के हेरेर कानुन पालना गरिरहेछन् भन्ने कुरा चाहिँ म चाहिँ यसमा चाहिँ दोधार छु क्या। अब एलिना चौहानलाई खुदै भिडियोमा आएर उनले धम्की दियो भनेर भिडियो हाल्दाखेरि ऊ कतिसम्म अब उनी पीडामा आएर मलाई अन्याय पऱ्यो भनेर उनी खुलेआम भनिसक्दाखेरि एउटा नेपालको गायकले मलाई अन्याय पऱ्यो भनेर हार गुहार गर्दा तत्कालै कारबाही हुनुपर्छ कि नै, होइन हुनुपर्छ कि नै? ल भन्नुहोस्।
पर्छ।
दुनियाँ व्यक्तिका पैसा खाएर लुटेर ठग्ने भन्ने।
एउटा नागरिकमाथि सुरक्षाको थ्रेट आउँछ भनेदेखि, यदि कानुन छ भनेदेखि त्यो व्यक्ति कहाँ छ, हुन त जाहेर दिनेवालाले दिनु नै पर्यो होइन?
हजुर हजुर,
र त्यो व्यक्तिलाई खोजीनीति गर्नु त पक्कै पनि कानुन अथवा निकायको काम होला होइन?
होइन यस्तो छ कि यहाँ जाहेरीको कुरै छैन क्या। यहाँ व्यक्ति तपाईँको कुनै व्यक्तिले तपाईँको जाहेरी दिनैपर्छ भन्ने होइन क्या, कानुनले पनि त कुनै कुराहरू हेर्नु पऱ्यो नि त। कानुनले कुनै पनि कुरा, कुन कुरालाई चाहिँ हेर्ने, कुन कुराको जाहेरी हेर्ने। मान्छे हो मरिरहेको हुन्छ, जाहेरीतिर बसेर हुन्छ त? मान्छे हो अन्याय परेर रोइरहेछ, ऊ जाहेरीतिर हेरेर हुँदैन नि त। त्यही भएर के छ भने यदि कानुन छ, नेपालमा सरकार छ भने नीति र विधान नियम सबैले लागू हुनुपर्छ।
अब क्या यो पदमजी, जुन कुरा अहिले यतिखेर धेरै पीडितहरू जुन दुबईमा पनि बसेका पीडितहरू रहेछन् कि दीपक बराइलीले नाम थरेक गरेका एकजना व्यक्तिले हामीलाई यसरी ठग्यो, यति लाख पैसा खाइदिएर मलाई यसो गरेको छ, यसरी पीडा दिएको छ, उनीहरू पैसा दिन्छ, पैसा माग्दै गर्दाखेरि तथानाम गाली, मुख छोडेर गाली गर्छ भन्ने खालका कुराहरू पनि आएछन्। के साँच्चै होला यो कुरा?
होइन यस्तो छ क्या।
कि एलिनालाई सपोर्ट गर्नेहरू ती कृत्रिम अथवा बनावटी ती मान्छेहरू होलान्?
अब अहिले यस्तो कुरा सुन्नुहोस्, अब बनावटीका कुरा र कृत्रिम कुरा यो नेपालका व्यक्तिको म भर मान्दैन, भर लाग्दै लाग्दैन। हेर्नुहोस्, पहिला सही हो भनेर रोगो जस्तो व्यवहार गर्छन्, पछि यिनीहरू मिल्या हुन्छन्, त्यतातिर म जाँदै जान्न। म जान्छु नेपालका पीडित गरिब दुखीहरूले कसैले ठग्छ भने यहाँ कसैलाई छुट छैन होइन। गरिबले आफ्नो भैँसी बेचेर, कुटो कोदाली बेचेर, गाउँको अन्न बेचेर विदेश गएर पैसा कमाउँछु भनेर ठग्नेहरूलाई यहाँ तल आउन जरुरी छ। गरिबका छोराहरू, गरिब दुखीका छोराहरू हामी गरेर कमाइ खान्छु भनेर, म जान्छु भनेर कमाउन लागि म विदेश जान्छु, म दुःख गर्छु, परिवार आमा छोराछोरी सबैलाई त्यागेर विदेश जान्छु भनेर पैसा दिएर खाने ठगहरूलाई त यहाँ त लाउनुपर्छ क्या।
अब हामीले जसरी पछिल्लो समय यो घटना त अब भर्खरको घटना हो, मानव तस्करका कुराहरू, योभन्दा पहिला पनि दुबई नै मानव तस्करको एउटा एक खालको सञ्जाल छ, ठुलो गिरोह छ भन्ने कुरा त पटक पटक हामीले समाचार त हेरेकै हौँ।
यहाँ तपाईँको के छ भने सुन्नुहोस्, हजुर यहाँ यस्तो छ के सुन्नु न, नेपाल
नेपालीहरू भिजिट भिसामा दुबई जान्छन्, त्यसपछि कहाँ कहाँ जान्छन् अथवा त्यहीँ काम गर्छन्, त्यो त अब कि त अब तथ्याङ्क राख्ने राज्यले थाहा होला, कि त ती जाने व्यक्तिले पनि थाहा होला, कि त लिएर जाने व्यक्तिले पनि थाहा होला, होइन?
अब यस्तो छ क्या नेपालमा,
यदि यो कुरा साँच्चै हो भने त मानव तस्करको त्यहाँ झुन्डहरूमा अथवा ती उहरूमा त तिनी पनि हुन् कि भन्ने जस्ता आशंका गर्ने एउटा ठाउँ पाइयो नि त।
अब हजुर हजुर तपाईँले भने जस्तै ठ्याक्कै नेपालमा के छ भने जति पैसा कमाएका छन्, जति धन सम्पत्ति देखाएका छन्, जति यिनीहरूले थ्रेट दिन्छन्, थ्रेट दिने, धन सम्पत्ति कमाउने, नेपालका व्यक्तिहरूलाई लुट्ने होइन, यहाँ एकदम ठुलो गिरियो कुरो गर्नुहुन्छ। यहाँ तपाईँको नठगेर नलुटेर धनी नभएको छन् भने गरिब दुखी कष्टकर गर्ने जीवनयापन गर्ने मान्छेहरू आज गरिब छन् क्या। यहाँ लुटै लुट चोरै चोरहरू छन् यहाँ मान्छेहरू। तपाईँको व्यक्तिका बिचरा गरिब दुखीका कुरा कसले सुन्दिने कसले भन्ने त? यहाँ नेपालमा तपाईँ कानुन छ भन्नुहुन्छ, म उहिलेदेखि भनिरहेको छु कि नेपालमा यहाँ गरिब दुखीको लागि बोलिदिने कोही छैन क्या। यहाँ सबै पैसामा बिक्री हुने, सबै अड्डा अदालतदेखि सबै यहाँ पैसामा बिक्री हुन्छन् क्या। अस्ति तपाईँ आफै थाहा पाउनु भएन, तपाईँको न्यायाधीशसम्मको बार्गेनिङको अडियो आएको थियो नि, छानबिन भयो। तपाईँको विदेश पठाउँछु भनेर अस्ति एउटा अडियो ठुलै नेताको अडियो आयो, छानबिन भयो। कैयौँ नेपालका युवाहरूले रुँदै हाम्रो पैसा फिर्ता दिनुहोस् भने भोलिपल्ट जेल गयो, पर्सिपल्ट पैसा तिरेर बाहिर आयो। छ कानुन? तपाईँ मलाई भन्नु न, ठगियो भनेर कतिजना जेल गए, तिनी सबै जेलमा छन्? छैनन् के। पैसा भए पुग्ने, यहाँ धरोटीमा पैसा दियो, पैसा भित्र हाल्यो, दुई चार दिनपछि बाहिर आउँछ, फेरि ठग्न सुरु गरिहाल्छ। नियमन निकाय नेपालको के छ भने तपाईँको म पीडित हो, मलाई चाहिँ अन्याय पर्यो, मलाई चाहिँ न्याय दिनुहोस् भनेर जान्छन्, पुलिसले समात्छ, पैसा तिर्छन्, फेरि बाहिर आउँछन्। फितलो छ कि नियम नै। अनि तपाईँको हाम्रो के छ भने हामीले कुनै पनि व्यक्तिले, जस्तो कि अब मलाई अन्याय पर्यो होइन, मलाई अन्याय पर्यो, मलाई चाहिँ न्याय दिनुहोस् भनेर हामीले गुहार सरकारलाई गर्ने हो, कानुनलाई गर्ने हो होइन। आजसम्म कतिले न्याय पाए त मलाई भन्नु त? के एलिना चौहानले पनि न्याय पाउन भन्ने आशले भिडियो हाले हो नि त? ल भन्नु न।
के गर्ला न अब यसले चौहानले न्याय पाउले नि त।
हो, म मेरो प्रश्न थियो, एलिना चौहानलाई साँच्चीकै अन्याय परेर भिडियो अडियो नै उनले लिक गरिसकेपछि के एलिना चौहानले न्याय पाउलिन् त? एउटा नेपालकी नारी, उनको एउटा घरबार छुट्न लाग्छ, एकातिर पीडा छुट्टै छ, नेपालकी गायिकालाई तमाम गाली नानाथरी अपमान शब्दहरू आइरहेछन्, अर्कोतिर थ्रेड आइरहेछ, के उनले न्याय पाउलिन् त?
हो, एउटा पीडा त छँदैछ, अर्को पीडा।
नेपालमा अन्याय परेर रोएर गुहार गरेर भिडियो हालेरै हामी मिडियामै आउनुपर्ने हो त? यसको लागि न्याय देला त? ल भन्नु न, मेरो प्रश्न यो हो क्या। हामी नेपालको नागरिक, नेपालको चाहे कलाकार हुन्, चाहे एउटा व्यक्ति हुन्, चाहे किसान हुन्, चाहे यो देशका हामी पब्लिक हौँ, हामीलाई पब्लिकले हामीलाई अन्याय पर्यो, हामीलाई न्याय दिनु पर्यो भनेर हामी आइसक्यो भने हामीलाई न्याय दिने कसले त?
अब जुन खालको एलिनाले एउटा भोइस रेकर्ड उनले सार्वजनिक गरेकी छिन्, त्यो भोइसमा तर प्रश्नसँग के देखिन्छ भन्नुहुन्छ भनेदेखि एलिनाको सुरक्षामाथि नै थ्रेट बोलेको छ त्यो अडियोले। अब हेर्दै गर्दाखेरि एउटा छोरी चेली, एउटा गायिका जस्तो मान्छेलाई एउटा छोरीमाथि त्यतिसम्म सुरक्षा थ्रेट बोल्नु राम्रो हो?
एलिनाको
स्वाभाविक।
यहाँ सुन्नु न, एउटा व्यक्तिले एउटा नेपालको गायिकालाई, एउटा छोरीलाई खुलेआम आएर थर्काउँछ होइन, अनि एकजना कुनै
राज्य निकाय निकम्मा छ, मुख दर्शक भएर बसिरहेछ।
हो मेरो कुरा चाहिँ सुन्नु, एउटा गायिकालाई खुलेआम आएर थर्काउँछ होइन, अब के हुन्छ भनेपछि सम्बन्धित निकायमा गएर गुहार गऱ्यो भने तपाईँहरूको यो सानोतिनो कुरा हो, आफै मिल्नुहोस्, यस्ता थ्रेडहरू आइरहन्छन् भन्छन्। तपाईँलाई भोलि पत्रकारलाई थ्रेड आउला, भोलि मलाई आउला, भोलि अर्कोलाई आउला, भोलि आम एउटा जनतालाई आउला, अनि कानुन कहाँ छ त होइन? लोकतन्त्र गणतन्त्र आयो मात्रै भन्ने कहाँबाट आयो त? कहाँबाट आयो, कुन बाटो आयो, पूर्वबाट आयो कि पश्चिमबाट आयो भनेर यहाँ बाटो खोजेर हिँड्नुपर्ने दिन आउँछ कि नै भन्नुहोस्। जनताले भोट त दिए, जनताले हामीले भोट दिएर नेता चुन्यौँ, सरकार बन्यौँ, यहाँ सरकार जोसुकैले चलाउनु, तर जनताले सरकार भएको अनुभूति त हुनु पर्यो नि होइन? पीडितले त न्याय पाउनु पर्यो नि। गाउँमा भैँसी बेचेर, कुटो कोदाली बेचेर, अनाज बेचेर एउटा छोरा म विदेश जान्छु भनेर आएर यहाँ दलालीले त्यही पैसा लुटेर लास्ट त्यही गाउँमा गएर खेती गरेर बस्नु पर्दा अनि यहाँ तपाईँको के छ? सरकार छ, न्यायालय छ, निकाय छ। अनि हामी त्यसपछि नेपालका युवाहरू अनि हामी बेरोजगार हो, हाम्रो देशमा केही पनि छैन, हामीले केही गर्न सक्दैनौँ भनेर हामी भन्दै आएको 10 वर्ष भइसक्यो। अनि कहिले न्याय पाउने त? कहिले हामीले तपाईँको यो देशमा खुलेआम हामीले यो देशमा गर्ने, खुलेआम हामीले बाँच्ने, खुलेआम हामीले बोल्न पाउने, खुलेआम हामीले यहाँ बिजनेस गर्ने, यहाँ बिजनेस गर्ने व्यापारीलाई थर्काउने होइन। हुँदा हुँदा अस्ति तपाईँको ड्युटीमा खटिएको दुईजना नेपाल प्रहरीमाथि पनि आक्रमण भयो नि त, ठमेलमा ड्युटी गरिरहेको प्रहरीमाथि पनि आक्रमण होइन, व्यक्तिमाथि पनि आक्रमण, भोलि तपाईँ पत्रकारमाथि पनि आक्रमण, हामीमाथि पनि आक्रमण, गायकमाथि पनि आक्रमण, धम्की र थ्रेड मात्रै दिने होइन।
ती व्यक्तिको धम्की र त्यो कुराकानी सुन्दै गर्दाखेरि कुनै न कुनै राजनीति छत्र छायामा हुर्केका व्यक्ति हुन् अथवा तिनी बाहिर देशभन्दा बाहिर भएको कारणले गर्दा त्यत्रो हिम्मत आयो, त्यत्रो बोल्न सके भन्ने खालको कुराहरू यसरी शङ्का गरिराखेका छन् कि मान्छेहरूले।
अब यस्तो अब उनले कसरी थर्काए, के कारणले थर्काए, के थर्काए, त्यतातिर म जाँदैन होइन। म जान्छु नेपालको एउटा नागरिकलाई विदेशमा बस्ने एउटा नागरिकले खुलेआम थर्काउँछ होइन, नेपाल प्रहरीले विदेशसम्म जान सक्दैन भन्ने हो कि होइन, अथवा नेपाल प्रहरीले सम्हाल्नै सक्दैन भन्ने हो कि, अनि एलिना एउटा लेडिज मान्छे हो, उनले के गर्न सक्छन् भन्ने कुरा पो हो कि होइन। यहाँ त तपाईँको गुन्डा पाल्ने, पैसा दिने, सबै मान्छे किन्ने होइन, पैसा भएपछि पुग्ने रहेछ कि यहाँ त होइन। तपाईँको पैसा फाल सबै किन्ने के, सबै बिक्री हुने के। अनि खोइ त अनि हामी नेपालको नागरिक, वीर गोर्खालीको सन्तान हामी होइन, विश्वको कुनै पनि देशसँग नझुकेको सन्तान हामी भन्ने, अनि लास्टै एउटा व्यक्तिको थ्रेटबाट हामीले डराउनु पर्ने अवस्था आउँछ। त्यही कानुनले चाहिँ त्यसले त्यो कुरा चाहिँ नहेरेर निरीह भएर बसिरहेको हुन्छ। अनि खुलेआम एउटा व्यक्ति आएर मलाई चाहिँ अन्याय पर्यो भन्दै आउनुपर्ने अवस्था आयो कि भने एउटा एलिनालाई यता त पीडै छुँदैछ, एउटा अर्को गाली आइरहेछ, एउटा थ्रेड आइरहेछ, भोलि अर्को आउला, भोलि अर्को थ्रेड आउला, भोलि यस्तै अर्कोले थ्रेड देला, अनि यो थ्रेड दिने नै चलन हुन्छ नि त भोलि, जसले जसलाई पनि थर्काए हुने रहेछ भन्ने भएन हो कि नै? भन्नुहोस्, म विदेश छु रे, कोही पोर्चुगलबाट थर्काउला, कोही दुबईबाट थर्काउला, कोही कतारबाट थर्काउला,
निकायले अथवा राज्यले चाह्यो भनेदेखि त त्यस्ता व्यक्तिहरूलाई त कटघरामा लिएर कोच्न सक्छ नि होइन?
सक्दैन, सक्दैन।
यदि चाह्यो भने त इन्टरपोल हजुर
अहिलेसम्म जीवी राईलाई सुन्नु न, अहिलेसम्म सुन्नु न, नेपालमा के छ भनेपछि निर्मला पन्तको हत्यारा अहिलेसम्म पत्ता नलाग्नु। हाम्रो एउटा नेपालकी नारीलाई सुन्नु सुन्नु, नेपालकी एउटा जसले जे गर्दा पनि भन्नु न, राजा मारिएको देश, राजाको हत्यारा अहिलेसम्म पत्ता लागेको देख्नु भएको छ?
भनेपछि जसले जे गर्दा पनि हुन्छ सर यहाँ।
मलाई भन्नुहोस्, राजाको हत्यारा अहिलेसम्म पत्ता लागेको देख्नु भएको छ? त्यत्रो सेना प्रहरी प्रशासन, त्यत्रो उसको सुरक्षामा खटिएको त्यत्रो युनिट छ, त्यत्रो युनिटमा एकजना व्यक्ति के भगवान्को स्वरूप गरेर तपाईँको मुसा जस्तो भएर गयो होला त्यत्रो मान्छेहरू, त्यत्रो गोली चलेको, त्यत्रो ऊ चलेको। यहाँ के हुन्छ भने जुन कुरा पनि लुकाइन्छ। सुन्नु, अहिलेसम्म मदन भण्डारीको हत्यारा पत्ता लाग्नुपर्ने होइन? मलाई भन्नु न, मदन भण्डारीको हत्यारा पत्ता लागेको खोइ, राजा मार्ने व्यक्ति पत्ता लागेको खोइ, निर्मला पन्तको बलात्कार गर्ने व्यक्ति, त्यस्तै निर्मला पन्त जस्तै हाम्रा कैयौँ चेली दिदीबहिनीहरू मार्ने हत्यारा पत्ता लागेको खोइ, ल भन्नु न। भने यहाँ तपाईँको जीवी राई जस्तो एउटा गरिब दुखीका पैसा जम्मा गरेर दुःख गरेर जम्मा गरेको एउटा सहकारीमा त्यही पैसा कब्लक्कै सहकारीले खाइदिएर एकजना जीवी राई भन्ने व्यक्ति भाग्दाखेरि अनि उनी के स्वर्गलोकमा पुगेका त होइन होलान्, मङ्गल ग्रहमा त गएर बस्या होइन होलान् होइन? ल भन्नु न, मङ्गल ग्रहमा गएर त बस्या होइन होलान्, यही नेपालको एयरपोर्टबाट भएर गए होलान् होइन? अब नेपालको तपाईँको पासपोर्ट, बिना पासपोर्ट चाहिँ बाहिर जानै मिल्दैन, नेपालको पासपोर्ट त बन्यो होला होइन, नेपालको पासपोर्ट त युज भयो होला, नेपालको पासपोर्ट कुन ठाउँ कुन मितिमा कहाँनिर युज हुन्छ भने त्यो डाटा त हुन्छ होला। मलाई भन्नु न ल, एउटा व्यक्ति गएको तपाईँको चरम उसो थाहा हुन्छ भने त्यत्रो व्यक्ति जीवी राई नेपालबाटै बाहिर जान यत्रो बेरसम्म उनी बसिरहेछन् भन्ने कुरा थाहा हुँदैन। एउटा जीवी राई जस्तो व्यक्तिलाई पत्ता नलाउने व्यक्तिले एउटा थर्काउने व्यक्तिलाई समातेर के आश गर्नु भने होइन? ल भन्नुहोस्, जीवी राईलाई अहिलेसम्म समातिनु पर्ने हो नि त, करोडौँ पैसा लुटेका छन्, खालि जीवी राई जीवी राई भनेका छन्, रवि लामिछानेले यता दौडाएका छन् उता दौडाएका छन्, रवि लामिछानेले ठग्या हुन् कि होइनन् कि?
सम्भव छैन। त्यसो भए यतिखेर अब तपाईँ त कलाकार फेरि बहिनी पनि मान्नुहुन्छ एलिनालाई होइन?
हजुर, एलिनासँग त मैले धेरैवटा गीत गरिसकेको छु है।
नातामा के पर्नुहुन्छ?
हजुर, नातामा बहिनी भनौँ न, उमेरले म जेठो हो, बहिनी नै हुन्, गीत पनि गरेको छु दुई तिनवटा होइन।
एलिना बहिनी हुनुहुन्छ। के भन्नुहुन्छ अब?
भने एउटा कलाकारलाई के हुन्छ होइन, यस्तो हो सुन्नुहोस्, कुनै पनि एउटा ओह्रालो लागेको मृगलाई होइन तपाईँ सबैले त्यो बाछोले पनि खेद्छ भने जस्तो गर्नु भएन नि त।
हजुर
एक त उनको डिभोर्स घरबार बिग्रिरहेछ होइन, अनि एक त उनको आफ्नै प्रब्लम छ, आफ्नै उसमा छ, एक त एउटा उनी कमलो मनकी मान्छे हुन्, लेडिज मान्छे हुन्, सानोतिनो थ्रेडले पनि जो पनि डराउँछ भने एक त उनी त डराउनु स्वाभाविक कुरा हो।
हो
त्यसमाथि पनि थ्रेड दिएर धम्की दिएर कहाँ यस्तो गर्छु उस्तो गर्छु भनेर कैयौँ एलिना चौहानमाथि धम्की आइरहँदा यहाँ निकाय सम्बन्धित निकायले के हेरेर बसिरहनु भएको छ भन्ने कुरा म चाहिँ यसमा चाहिँ हाम्रो सम्बन्धित निकायलाई म एकदमै ध्यान आकर्षण गर्न चाहन्छु कि नेपालका कलाकार एलिना चौहान बहिनीलाई न्याय दिनुपर्छ, एलिना चौहान बहिनीलाई थ्रेड दिने व्यक्तिलाई यहाँ तत्काल एक्सन लिनुपर्छ।
एलिना चौहानलाई थर्काउन सक्छन्, भोलि तपाईँलाई, अर्कोलाई, सबैलाई थर्काउने एउटा ट्रेन चलिरहेको छ अहिले। हेर्नु, जसले जसलाई थर्काउने पावर भए पुग्यो, यहाँ पैसा भए पुग्यो भन्ने कुरा चाहिँ यो नहोस्।
हस्, समय संवादको लागि धन्यवाद।
हस्, मेरो कुरा सुनिदिनु भयो, धन्यवाद, नमस्कार।
यो हो तहल्का टिभी, जनताको प्रश्न।